मेरो छोरालाई कसैले किटन्याप गरेर लगेको छ भन्ने कुरा पनि आइरहेको छ। खासमा तपाईँलाई कसैले किटन्याप गरेर लिएको हो? तपाईँले जब भाइलाई ल्याउँदाखेरि चाहिँ उसको घर परिवारमा एकचोटि कन्ट्याक्ट गर्नुपर्ने, खबर गर्नुपर्ने, किन गर्नु भएन त?
त्यति बेला चाहिँ म्याम यस्तो थियो कि हामी दुवैसँग मोबाइल
घर परिवारमा चाहिँ कसैले किटन्याप गरेर लगेको मैले केही पनि थाहा पाउँदिनँ, मलाई कसैले कता कता घुमाएर लिएको भनेर भन्नुहुन्थ्यो अरे नि त घर परिवारलाई, बाबालाई। के हो यो कुरा भन्नुहोस् त? त्यसरी ललाइ फकाइ गरेर किटन्याप गरेर लिएको चाहिँ होइन?
नै, त्यस्तो होइन।
आएँ म थाहै पाउँदैन भन्नुभएको थियो अरे नि त।
हजुर, त्यो चाहिँ भनेको थिएँ।
किन भन्नुभएको त? तपाईँलाई थाहै छैन कसरी आउनुभयो?
अब त्यतिखेर दिमाग नै कन्ट्रोलमा थिएन।
पक्कै घर जानुहुन्छ नि?
हजुर।
फेरि बिच बाटोमा हराउनु भयो भने?
नै त्यस्तो न, सबक सिकिसकेको छु एउटा, दोहोऱ्याउने छैन गल्ती।
यसरी बालबच्चाहरूलाई लिएर चाहिँ आउँदा चाहिँ अलि अप्ठ्यारै फिल हुँदो रहेछ, कन्ट्याक्ट बिना, बिना कन्ट्याक्ट बिना होइन, लिएर आउँदा चाहिँ अलि अप्ठ्यारो हुँदो।
स्वर्ग देखेको छैन मान्छेले, सायद स्वर्ग भनेको नै घर नै होला, बाबा आमाको काख नै होला।
अहिले यस्तो महसुस भइरहेछ हो, 2-3 दिनमै यस्तो भयो भने
हजुर।
जान्छु भनेको छ अहिले चाहिँ होइन। सो हजुरको हातमा सुम्पेको छु, राम्रोसँग घर पुऱ्याइदिनु होला होइन, म चाहिँ यही व्यक्त गर्न चाहन्छु।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ गोवा नेपाली टिभीमा। आज फेरि पनि एउटा भिडियोको साथमा उपस्थित भइसकेकी छु। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पूरण वियोगले। दर्शकबिन, यति बेला चाहिँ हामी गोवाको आरपोरा भन्ने ठाउँमा आएका छौँ। यति बेला रातिको 11 बजेको छ। यो समयमा चाहिँ हामी किन आयौँ भनेर तपाईहरुलाई अचम्म लागिरहेको छ होला। हामी एउटा छोटो भिडियो बनाउन गइरहेका छौँ। एकजना 17 वर्षको भाइ हुनुहुन्छ, उहाँ चाहिँ नेपालगञ्जको हुनुहुन्छ र नेपालगञ्जदेखि बुवासँग 1000 रुपियाँ पैसा मागेर टी सर्ट किन्न जान्छु भनेर हिँड्नु भएको भाइ चाहिँ बेपत्ता हुनुभयो, अर्थात् सम्पर्कविहीन हुनुभयो र घर परिवारमा चाहिँ एकदमै चिन्ता बढ्यो। मेरो छोरा कता गयो, के गर्यो भनेर चाहिँ एकदमै चिन्ता लिनुभयो र उहाँहरूले हामीलाई खबर गर्नुभएको छ। यो खबर चाहिँ हामीलाई मुम्बईका पत्रकार विष्णु गौतम सरले चाहिँ जानकारी दिनुभएको थियो र उहाँले भन्नुभएको थियो कि अलिकति आशंका पनि गरिएको थियो, यो भाइ चाहिँ कसैले किटन्याप गरेको हो अथवा कसैले ललाइ फकाइ गरेर चाहिँ भारतसम्म पुर्याएको हो भनेर चाहिँ केही आशंका गरिएको कारणले गर्दा खासमा सत्य तथ्य के रहेछ त त्यो बुझ्नको लागि चाहिँ हामी आएका छौँ। आज आरपोरामा, गोवाबाट बोलिरहेका छौँ र गोवाको आरपोरामा यति बेला रातिको 11 बजेको छ। हामी भाइसँगै छौँ। भाइ चाहिँ यति बेला भेटिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। भाइ, हजुरको नाम के हो?
सन्देश भाम।
सन्देश हो।
हजुर।
हजुर चाहिँ घरबाट कसैलाई पनि थाहा नदिएर निस्किनु भएको रे हो?
हजुर।
किन, के कारणले?
कारण त केही छैन।
अनि घर परिवारलाई नसोधेर बुवा आमालाई नभनेर किन आउनुभएको त?
अब त्यसको कुनै केही कारण छैन।
कारणै छ नि त, त्यत्तिकै हिँडिदिनु भयो। कस्तो गोवा आउन मन लागेर, रहर लागेर हो?
होइन,
किन आउनु भएको त भन्नुहोस् त?
कुनै कारणै छैन भन्ने।
कोसँग आउनुभयो तपाईँ?
त्यहाँ रुपडियासम्म आफै आएँ, त्यसपछि मुम्बई यताउतिको टिकट यता काटेँ, त्यहाँबाट अनि यात्रामा एउटा दाइ भेटिनु भयो। अनि दाइले चाहिँ अब त्यतिकै यात्रामा अब मान्छेहरू धेरै भेटिन्छन्, त्यस्तै क्रममा दाइसँग अब गफगाफ गर्दाखेरि दाइ यस्तो कामको खोजीमा हिँड्या भनेर दाइले भन्नुभयो। अनि दाइले चाहिँ अब कामको खोजीमा हिँड्या भनेपछि पहिलोचोटि हो भनेपछि यताउति अब ऊ हुन्छ मसँग। अब दाइले राम्रो गरेर यताउति गरेर खुवानपिन गरेर, मसँग पैसा नि थिएन, अनि दाइले आफ्नो पैसा समेत युज गरेर मलाई राम्रोसँग यहाँ पुऱ्याउनु भयो। अनि यहाँ चाहिँ अब आफूले काम गर्ने होटलमा काममा लगाउनु भएको।
हजुर चाहिँ नेपालबाट बाबा आमालाई नभनेर आउनुभयो, टी सर्ट किन्न जान्छु भनेर हिँड्नु भएको अरे नि त हजुर, हो?
हजुर।
अनि तपाईँलाई एउटा घर परिवारलाई शङ्का पनि के लागेको छ भने मेरो छोरालाई कसैले किटन्याप गरेर लगेको छ भन्ने कुरा पनि आइरहेको छ। खासमा तपाईँलाई कसैले किटन्याप गरेर लिएको हो?
नै त्यस्तो केही होइन, अब घरमा लापत्ता भएपछि त्यस्तो शङ्का मात्र गरेका हुन् घरबाट।
अनि तपाईँले सम्पर्क गर्नुभयो कि नै घर परिवारलाई?
हजुर, भइसकेको छ सम्पर्क।
अहिले चाहिँ सम्पर्क भयो त 5-6 दिन पछाडि चाहिँ सम्पर्कमा आउनुभयो।
अहिले भएछ 5-6 दिनपछि।
घरमा एकदमै चिन्तित हुनुहुन्थ्यो बुवा आमा चाहिँ। र तपाईँले चाहिँ मोबाइल थिएन अथवा के थियो, सम्पर्क किन गर्नु भएन त्यत्रो दिनसम्म?
अब मोबाइल नै थिएन घरसँग। पछि 5-6 दिनपछि सम्पर्क कसरी गरेँ कि अब एउटा उनी सिक्ने सिकियो कि अब यस्तो दुःख हुँदो रहेछ, यस्तो गर्नुहुन्न, यस्तो अब 5-6 दिनसम्म अब जुन अब दुःख पाइयो बाहिरको देशमा हुन्छ नि, आफ्नो कोही हुन्न। अब एउटा उहाँ दाइ त हुनुहुन्थ्यो, तर पनि अब बाबा आमाको याद आयो, घरको याद आयो, अनि त्यहीबाट सम्पर्क गरियो। अब सिक पाइयो एउटा, अब यस्तो नगर्ने।
एउटा कस्तो हुँदो रहेछ परदेश भन्ने कुरा थाहा भयो नि है?
परदेश भन्दा नि आमा बाबाको खाँचो, अब भनौँ घरभन्दा बाहिरको जिन्दगी कस्तो रहेछ।
कस्तो हुँदो रहेछ, बुवा आमालाई चाहिँ नसोधेर आउँदा कस्तो दुःख पाइँदो रहेछ भन्ने कुरा थाहा भयो।
हजुर,
बुवा आमाको याद आएको छ?
त्यही यादले नै गर्दा कन्ट्याक्ट गरेको।
अनि यसरी यति ठुलो भएको मान्छे तपाईँ कतिमा पढ्नुहुन्छ भन्नुहोस् त?
अहिले म हाल 11मा।
अनि 11मा पढ्ने यस्तो बुद्धि भएको मान्छे यसरी घर परिवारलाई नभनेर यसरी हिँडिदिन्छन् त, कसैलाई थाहै नदिएर?
अब त्यतिखेर माइन्ड कन्ट्रोलमा थिएन, 11 पढाइमा नि अब पढाइ नि भइरहेको थियो, एउटा पढाइतिर प्रेसर, त्यसमाथि झन् अब मोबाइल बढी चलाउने बानी थियो मेरो। अब मोबाइल बढी नचलाउने त्यो बानी कम गर्ने, किनकि मोबाइलले अब ध्यान पढाइमा लग्न सकिन्न, डाइभर्ट हुन्छ, यताउति हुन्छ, अनेकौँ कुराहरू दिमागमा खेलिन्छ कि झन् यो टिनेजरमा। त्यही भएर अब मोबाइल नै कम चलाउन गर्ने। त्यो मोबाइलले गर्दा यताउति हल्का बढी कुराहरू खेल्यो, त्यसपछि खै त्यतिखेर दिमागमा ध्यान भएन, दिमागले के सोच्यो त्यो नि अहिले सोच्न सकिन्न।
तपाईँले त्यति बेला चाहिँ तपाईँलाई लाग्छ कि त मैले धेरै मोबाइल चलाएर मेरो दिमाग चाहिँ ह्याङ भएर त्यस्तो भयो जस्तो लाग्छ?
भन्नाले मोबाइल चलाइन्छ, अब मोबाइल धेरै चलाइयो त्योतिर भयो, पढाइको टेन्सन हुन्छ। अब घर परिवारमा नि अब त्यस्तो त केही हुन्न भन्नाले अब कसलाई अब छोरा बिग्रेको मनपर्छ र होइन, अब पढ भन्छन्, अब पढ्दा नि म पढ्न पढ्थेँ त्यति, अब भन्नाले घर परिवारको अगाडि पढेको देखिन्थेन मेरो। अब भनौँ न त्यो भनौँ घरमा धेरै अब उ गर्छन् त, चिन्ता गर्छन्। अब धेरै अब प्रेसर भन्नाले अरूले दिएको होइन कि आफ्नै गल्तीले आफैले प्रेसर दिइरहेको थिएँ। अब भन्नाले मैले मात्र होइन कि प्रायः टिनेजर्सले यस्तो नै गर्छ क्या, आफूलाई आफ्नै गल्तीले आफैले प्रेसर दिने काम गर्छ। अब त्यस्तो नगर्ने।
अब त्यस्तो नगर्ने। म एकैछिन कुराकानी गर्न गइरहेको छु। जो भाइलाई लिएर आउनु भएको थियो भनेर घर परिवारबाट अलिकति दबाब पनि आएको छ भन्नुभयो भाइले। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
सबैलाई नमस्कार, मेरो नाम चाहिँ कृष्ण चौहान मगर, मेरो घर चाहिँ बर्दिया होइन। अब खासमा के हो भन्दाखेरि सर म्याम होइन, मेरो चाहिँ घर बर्दियाबाट म आउँदै थिएँ होइन, रुपैडियामा आएर हाम्रो भेट भएको थियो होइन। अनि यस्तो बोलीचाली केही भएको थिएन। अनि हामी बिच बाटोमा ऊ चाहिँ मुम्बईको टिकट काटेर आउँदाखेरि बिच बाटोमा हाम्रो भेट भयो होइन। भेट भएर कुराकानी गर्दै जाँदाखेरि अब तिमी कहाँ गएछौ, तिमी कहाँ, तिम्रो घर कहाँ हो भनेर सोधपुछ गर्दाखेरि तिमी कहाँ जान लागेको हो, म कमाउन जान लागेको हो भन्ने सुरुमा हिँड्नुभएको उहाँ भाइले। अनि कहाँ जानु, कोसँग जाने हो, उसलाई त्यो कुरा पनि थाहा थिएन होइन। त्यसो छ भने म पनि एउटा सेफ हो, अब म गोवामा काम गर्छु होइन, त्यही अनुसार तिमीलाई लाग्छ भने, तिमीलाई सक्छौ भने होइन, तिमीलाई इच्छुक छ भने मसँग हिँड भनेर मैले उसलाई लिएर आएँ। उसँग खासै पैसा त थिएन, सबै यताउता जेनटेन गरेर मैले अलिअलि लिएर आएको खर्च थियो, सबै आफूले नखाइ नखाइ भन्ने उसलाई लिएर आएँ होइन। अब जेनतेन सही सलामत ऊ राम्रै छ, खुसी नै छ।
राम्रो त हुनुहुन्छ, तर के भयो भने तपाईँले जब भाइलाई ल्याउँदाखेरि चाहिँ उसको घर परिवारमा एकचोटि कन्ट्याक्ट गर्नुपर्ने, खबर गर्नुपर्ने, किन गर्नु भएन त?
हजुर। त्यति बेला चाहिँ म्याम यस्तो थियो कि हामी दुवैसँग मोबाइल थिएन, अब त्यति कुरा त्यति नलेजमा नि आएन होइन। अब बाहिर हिँडेको मान्छे दिमागमा बोझ भएर लिएर हिँडेको मान्छे, कमाउन जाने मान्छे होइन, कसलाई पो याद रहन्छ र होइन। अब सबै कुराले चिन्तित परेको मान्छे, अब त्यति नलेज आएन, त्यसको लागि चाहिँ सरी व्यक्त गर्न चाहन्छु।
एउटा यस्तो पनि हुन्छ नि त आजभोलिको जमानामा होइन, तपाईँसँग मोबाइल थिएन, भाइसँग पनि थिएन, तर अरू मान्छेसँग त थियो होला नि त।
हो।
जो बसमा आउने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूसँग भएको भए एकपटक चाहिँ हजुरको दिमागमा किन आएन कि म यो भाइको चाहिँ घर परिवारमा फोन गरेर चाहिँ बुझ्छु यो खासमा के को लागि आयो, कता जाँदै हो भनेर एकचोटि सोच आएन हजुरको?
नै त्यति कुरामा त्योमा सोच आएन। त्यो ऊ भाइले चाहिँ म पहिला क्याफेमा काम गर्छु भनेर चाहिँ हिँडेको रहेछ। अनि क्या उसले चाहिँ अनि कामको खोजीमा हिँड्दा चाहिँ वेटरमा गरेको भन्नाले चाहिँ अनि त्यही अनुसारले चाहिँ मलाई चाहिँ यता गोवामा मैले नि आफ्नो साथीहरू कोही नभएको हुनाले चाहिँ उसलाई लिएर आएँ। अनि उसलाई काममा लगाएँ, वेटरमा लगाएँ होइन। म पनि अब हिँडेको मान्छे व्यक्ति, अब दुःख परेर हिँडेको मान्छे व्यक्ति हो नि त। अब उसको पनि दुःख के हो भनेर बुझेँ मैले पनि होइन, दुःखै परेर हिँडेको होला भनेर मैले पनि उसलाई आफ्नै भाइ गाउँ ठाउँको होइन, बाहिर गएर दुःख नपाउन्, आजभोलि धेरैहरू मर्डरहरू चलेको छ नि त, भोलिको दिनमा त्यस्तोहरू अरूले देख्न नपरुन् के, म त्यही आफ्नो नेपालीहरूलाई सपोर्ट गरेर अनि उसलाई चाहिँ मेरो आफ्नो जिम्मेवारी बोकेर आफूलाई उसलाई सबै कुछ आफ्नै मानेर, आफ्नै भाइ दाइ मानेर उसलाई चाहिँ मैले सहीसम्म त्यहाँ ल्याएको हो।
भनेपछि तपाईँले त्यसरी ललाइ फकाइ गरेर किटन्याप गरेर ल्याएको चाहिँ होइन?
नै नै नै, त्यस्तो होइन, उहाँलाई सोध्न सक्नुहुन्छ, त्यस्तो चाहिँ होइन।
के थियो भन्नुहोस् त, तपाईँले घर परिवारमा चाहिँ कसैले किटन्याप गरेर लगेको मैले केही पनि थाहा पाउँदिनँ, मलाई कसैले कता कता घुमाएर ल्याएको भनेर भन्नुहुन्थ्यो अरे नि त घर परिवारलाई, बाबालाई, के हो यो कुरा भन्नुहोस् त?
त्यस्तो त केही भनेको थिएन, तर अस्ति अब कन्ट्याक्ट गर्दाखेरि अनि कहाँ छस् के छस् भन्नुभयो बाबाले। अनि यहाँ इन्डिया गोवामा छौँ दाइ, अनि त्यस्तो अब दाइहरूले राम्रोसँग राखिराख्नु भएको त्यति भने। अब
तपाईँले त्यस्तो भन्नुभएको होइन?
नै त्यस्तो भनेको होइन त्यो अब
कसरी आएँ म थाहै पाउँदैन भन्नुभएको थियो अरे नि त।
हजुर त्यो चाहिँ भनेको थिएँ।
किन भन्नुभएको त? तपाईँलाई थाहै छैन कसरी आउनुभयो?
अब त्यतिखेर दिमाग नै कन्ट्रोलमा थिएन।
कस्तो तपाईँलाई घर परिवारबाट टर्चर हुने अथवा घर परिवारले पैसा नदिने त्यस्तो छ?
नै त्यस्तो होइन, घर परिवारबाट त अब घरको जेठो सन्तान होस्, अब यस्तो अब जे छ आस तैमाथि छ यस्तो यस्तो भन्छन् भनेर हरेक घर परिवारले त्यही नै भन्छन् जेठो सन्तानमाथि होइन, हल्का जेठो सन्तानमाथि जिम्मेवारी बढी नै हुन्छ होइन, त्यसो भन्छन्।
जिम्मेवारी
सब परिपक्व नै गराएको छन्, जे चाहिन्छ मैले भाइ बहिनीहरूले भन्छन् त्यो हुन्न, तर भन्नाले त्यो हुन्न, तर मैले भनेको भएरै छाड्छ नि। अब मैले मेरो सब इच्छा पुरा गरिदिएको छन्, हल्का त्यो नि भयो,
अलिकति उमेरले गर्दा पनि त्यो भयो होइन?
हल्का टिनेजर्स भयो, दिमाग कन्ट्रोलमा भएन, टिनेजर्समा यस्तै हो, अब दिमाग कन्ट्रोलमा भएन, एउटा सिक सिकियो
तपाईँले चाहिँ के सोचेर चाहिँ भारतमा आउनुभयो? जस्तो म कमाउँछु भनेर आउनुभयो कि म घुमेर 2-4 दिन घुम्छु अनि आउँछु भन्ने के सोच्नु भएको थियो?
नै। उतिखेर चाहिँ अब बाहिर आउनु आइयो होइन, अब
कमाउँछ भने।
कमाइन्छ भनेर आइएको थियो। अब पछि बिस्तारै के हो, बिस्तारै भन्दा नि दुई चार दिनमै सिकियो, धेरै गाह्रो हुँदो रहेछ भनेर सिकियो।
कस्तो हुँदो रहेछ परदेश? गाह्रो हुँदो रहेछ अरूको काम गर्न।
गाह्रै हो
अहिले चाहिँ अब नआएको भए हुन्थ्यो जस्तो लागेको छ कि नै?
एउटा त्यो लागेछ, त्यही भएर फर्कन लागेको। एउटा घरमा अब त्यो न अब भन्नाले बाहिर गएर नकमाइ नहुने, घरमा घरको सिचुएसन अनुसार बाहिर गएर नकमाइ नहुने, अब त्यस्तो खालको परिस्थिति आएपछि बाहिर बसेर दुःख गर्ने बाध्यतै छुट्टै हुन्छ, छुट्टै हुँदो रहेछ।
तर यो रहरै रहरमा आएको चाहिँ गाह्रो हुँदो रहेछ होइन?
अब गाह्रो, अब यो सिचुएसन त्यस्तो छैन नि घरमा, त्यही भएर गाह्रै भयो।
अब चाहिँ जस्तो अब तपाईँले चाहिँ के पाठ सिक्नुभयो यो ऊबाट चाहिँ तपाईँले जस्तो भाइलाई लिएर आउनुभयो घर परिवारलाई नसोधेर, के भन्न चाहनुहुन्छ हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ?
अब यस्तो भन्न चाहन्छु कि म चाहिँ बिच बाटोमा कसैलाई भेटाएँ भने पनि होइन, उसँग घर कन्ट्याक्ट नगरिकन नल्याउँदा ल्याउँदाखेरि राम्रो हुन्छ होइन। घर कन्ट्याक्ट गरेर नकन्ट्याक्ट गरेर ल्याउँदाखेरि आफैलाई अप्ठ्यारो हुने कारण मैले यो कुरा चाहिँ सिक पाएँ होइन। त्यही भएर सो सबैलाई चाहिँ म यो भन्न चाहन्छु कि बिना कन्ट्याक्टमा कसैलाई पनि नहिँडाउनु होला, चाहे जति नजिकको किन मान्छे नहोस् होइन, किनकि धेरै नै मान्छेले भरोसा डोराइ हिँड्ने गर्छ नि त होइन र। सो यति जी हजुर
तपाईँ जे हो सत्य नै हुनुहुन्छ होइन? भाइलाई चाहिँ लिएर एउटा काम गराउनको लागि आफ्नै भाइ सम्झेर तपाईँले त्यहाँबाट लिएर आउनुभयो, तर घर परिवारबाट चाहिँ तपाईँलाई अलिकति आरोप जस्तो पनि भयो होइन, दबाब पनि।
हजुर हजुर, त्यही भएर चाहिँ मैले चाहिँ यो कुराहरू चाहिँ खुलस्त राख्न चाहेको बस।
दादाले त मलाई सकेसम्म सब राम्रै गर्नुभयो। अब अन्त्यमा के हो कि अब भन्दा म एउटा टिनेजर्स हो, दाइ त 23 वर्षको हुनुहुन्छ, म भर्खर 17 वर्षको टिनेजर्स हो पढिरहेको। यो कुरा चाहिँ फिक्स हो कि होइन, नेपालमा अब बाहिर त थाहा भएन, नेपालमा फिक्स हो यो कुरा कि मेरो उमेरको टिनेजर्स उमेर टिनेजर्समा मेरो उमेरको केटा केटीहरूको थाहा भएन, तर केटाहरूको अनि के हुन्छ कि अब भन्नाले हल्का प्रेसर त आफूलाई दिन्नन् बाहिर फ्यामिलीबाट यताउतिबाट दिन्नन्, तर के हुन्छ कि हामीहरूको त्यो यो टिनेजर्समा माइन्डलाई दिमागलाई आफ्नो उयोहरूलाई निर्णयहरूलाई कन्ट्रोलमा राख्न सकिन्न। त्यसपछि आफै के निर्णय लगिन्छ त्यो नि थाहा हुन्न कि निर्णय राम्रोसँग लग्ने होइन। अब मेरो साथीहरू भनौँ न टिनेजर्स, यिनीहरूलाई यो भन्न चाहन्छु, त्यसपछि कन्ट्रोलमा हुन्न, आफ्नो गल्ती आफूले गल्ती गरेको थाहा हुन्न, गल्ती गरेर आउँछौँ त्यही गल्तीले पछि अरूलाई नि समस्या दिन्छ, आफूलाई नि अब मैले यस्तो समस्यामा पारेँ नि, आफूलाई नि पारेको छु, अनि अब मेरो आफन्तहरूलाई दाइलाई नि अब समस्या परिहालेको थियो।
अरूलाई
तपाईँलाई गल्ती गरेको जस्तो महसुस भयो अहिले हो?
अहिले महसुस भयो नि त, गल्ती गरेर महसुस हुने ठुलो कुरा हो कि अबदेखि यस्तो गरिन्न। हल्का केही अब भनौँ निर्णय लग्नुभन्दा अगाडि पढिन्थ्यो, निर्णय लग्नुभन्दा अगाडि निर्णय प्रक्रियाहरू यस्तोहरू पढिन्थ्यो। अब त्यतिखेर अब टिनेजर्स हो, के कुरा गर्ने,
भनेपछि अहिले चाहिँ अब यो गल्ती गरिसक्नुभयो घरबाट बाबा आमालाई नभनेर घर परिवारलाई नभनेर, अबका दिनहरूमा चाहिँ यस्तो गल्ती दोहोऱ्याउनु हुँदैन।
मैले अब दोहोऱ्याउने अब मबाट त हुने छैन, दोहोऱ्याइँदैन। अब मेरो टिनेजर साथीहरू भनौँ सबलाई भनौँ कि यस्तो प्रेसरमा भयो नि प्रेसर हल्का सोचेर चाहिँ गरौँ, यस्तो चाहिँ नगर्नु, अब नगर्नु होला सायद, म नि गर्दैन, नगर्नु होला।
सबै कुराहरू सोचेर चाहिँ हिँड्नु पर्यो।
कुनै अब सायद अहिले मैले भन्दाखेरि नै मलाई यो अब हेरिरह होला नि, हेरिरहेको समयमा मात्रै हल्का थोरै ध्यान दिए जस्तो हुन्छ। अब उनीहरूले नै यस्तो कोही नेपालमा 100% टिनेजर्समा थोरै नभए नि अझ झन् बढी नै होला नि, 60-70% नै होला नि, तिनीहरूले नि यस्तो सोचिरह होलान्। तर भन्नाले अहिले सोझाउँछ त्यतिखेर नै अर्को केही हल्का हल्का खुसी लाग्दो केही समाचारहरू हुन्छ, खुसी लाग्दो समाचार भनौँ, साथीहरूसँग बोल्दाखेरि हल्का ह्याप्पी होइन्छ, अनि फेरि त्यो हराइन्छ क्या, त्यो दिमागले जुन सोचिरहेको हुन्छ नि त्यो हराउँछ।
एउटा उमेर हो होइन,
त्यो उमेरले नै बिगार्छ क्या। यो उमेर भनेको हल्का बहुत कन्ट्रोलमा हुनुपर्दो रहेछ क्या।
अहिले चाहिँ थाहा भयो, महसुस भयो नि होइन। अनि बाबा आमाले हेरिराख्नु भएको छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
अब सके सब पुऱ्याउनु भयो। त्यसपछि यो भन्नाले किशोर अवस्था मैले अब सोच्न यस्तो यस्तो सोचिहालेँ, अब गल्ती भयो, अब गर्ने छैन, जति सक्दो मैले जे भन्यो त्यति पुऱ्याउनु भयो, अब खुसी दिनेछु भन्न चाहन्छु।
तपाईँ पक्कै घर जानुहुन्छ नि?
हजुर।
फेरि बिच बाटोमा हराउनु भयो भने?
नै त्यस्तो न, अब सबक सिकिसकेको छु एउटा, दोहोऱ्याउने छैन गल्ती।
अर्काको ठाउँमा यसरी अरूको काम गर्नुभन्दा घर नै प्यारो लाग्दो रहेछ होइन, प्यारो हुँदो रहेछ। हो,
हजुर, घर भनेको घर नै हो,
घर भनेको घर नै हो, बाबा आमा भनेको बाबा आमा नै हो होइन र?
स्वर्ग देखेको छैन मान्छेले, सायद स्वर्ग भनेको नै घर नै होला, बाबा आमाको काख नै होला।
अहिले यस्तो महसुस भइरहेछ हो, 2-3 दिनमै यस्तो भयो भनेपछि
हजुर। किन अब सिचुएसन अनुसार बाहिर गएको मान्छेहरूले त यस्तो महसुस गर्दैन 2-3 दिनमा। अब मेरो घरमा सिचुएसन राम्रो छ, यताउति सब राम्रो छ, मैले त्यस्तो अब टिनेजर्सको दिमाग कन्ट्रोलमा नभएर यताउति हिँडेको हो नि त, त्यही भएर अब गल्तीको महसुस भयो।
महसुस चाहिँ गरिराख्नु भएको छ। अबका दिनहरूमा चाहिँ यस्तो नगर्नु होला, तपाईँ जहाँ जाँदा पनि एकपटक घर परिवारलाई सोधेर सम्पर्कमा भएरै जानु होला है।
हजुर। मैले त सबक सिकिसकेको छु गल्तीबाट, यो गल्ती यस्तो यस्तो गर्नुहुन्न भनेर मैले अब हुन्छ नि भित्र मनमा नै एउटा डर बोकिसकेको छु क्या, यस्तो हुन्छ यस्तो हुन्छ बाहिर गएर अब अरू ल आफ्नो घरमा म मस्ती गरेको जस्तो बाहिर गर्न सकिन्न, काम गर्दा यस्तो हुन्छ। मैले त सबक सिकिसकेको छु। अनि त्यसपछि नेपालका हरेक अब टिनेजर्स दाजुभाइ दिदीबहिनी होइन, अब भन्नाले मेरो उमेरका सब साथीभाइहरूलाई चाहिँ यस्तो सोच आएमा पनि अलिक केही सोचेर नै निर्णय लाग्नु होला।
घर परिवारलाई चाहिँ खबर गर्नु होला। जस्तो भाइ अब हजुर चाहिँ हराउनु भयो, सम्पर्कविहीन हुनुभयो र घर परिवारमा एकदमै चिन्ता बढ्यो, हजुरको बाबा आमा निकै नै रोइराख्नु भएको थियो होइन, हामीलाई पनि फोन गरेर मेरो छोरा चाहिँ यस्तो भयो, सम्पर्कविहीन भयो, चिन्ता मानिराख्नु भएको थियो होइन। अबका दिनहरूमा चाहिँ बुबा आमालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अबका आउने दिनहरूमा भन्दा नि अब यो भइरहेको बितिसक्यो समय नि बहुत दुःख पाइयो, यस्तो अब यस्तो बाहिर गएर यस्तो दुःख हुँदो रहेछ यस्तो भन्ने पनि सिकियो। त्यसपछि अब आमा बुवालाई के भन्न चाहन्छु, बहुत माया गर्नुभयो, जे सक्दो मैले जे भने पुऱ्याइदिनु भयो होइन। अब मबाट धेरै ठुलो गल्ती भयो, माफ गर्नु होइन। अब सन्तानको जति नै ठुलो गल्ती होस् के, यदि सन्तानकै गल्ती छ, उतापट्टिको गल्ती छैन, आमा बुवाले देखेको छ भने आमा बुवाले सन्तानको नै पक्ष गर्छ के। त्यो आमाको ममता, बाबाको अब भनौँ न माया हो होइन। अब बहुत मैले रुवाएँ, अब गर्ने छैन, त्यति हो। अब घर फर्किँदैछु, चिन्ता नगर्नु।
राम्रोसँग घर जानुहोला, हामी तपाईँलाई घरसम्म पुर्याउने व्यवस्था गर्छौँ र बाटोबाट भाग्ने होइन फेरि है।
त्यो सबक सिकिसकेको छु, अब त्यस्तो गल्ती त सायद हुन्न होला मबाट। अनि नयाँ अब टिनेजर्स दाजुभाइहरूले चाहिँ त्यस्तो गल्ती नगर्नु होला भन्छु।
ल, धन्यवाद हजुरलाई। र म फेरि पनि कुराकानी गर्न चाहन्छु थोरै अन्तिममा चाहिँ तपाईँले जो भाइलाई लिएर आउनुभयो होइन, अहिले चाहिँ कस्तो महसुस भइरहेछ हजुरलाई?
हजुर, यस्तो अहिले चाहिँ अलि नराम्रो भनौँ न होइन, राम्रो महसुस भइरहेको छ। तर म सुझाव दिन चाहन्छु कि होइन, भोलिको दिनमा आगामी दिनहरूमा पनि यसरी बालबच्चाहरूलाई लिएर चाहिँ आउँदा चाहिँ अलि अप्ठ्यारै फिल हुँदो रहेछ, कन्ट्याक्ट बिना, बिना कन्ट्याक्ट बिना होइन लिएर आउँदा चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ। त्यही भएर सुझाव सल्लाह गरेर एकता अनुसार विचार पुऱ्याएर चाहिँ लिएर आउन चाहिँ राम्रो हुँदो रहेछ कोर्ट कन्ट्याक्टमा। सो मैले उहाँलाई किडन्याप त्यस्तो गरेको त होइन है। सो त्यस्तो मैले उसलाई चाहिँ आफ्नै स्वयं आफ्नो भाइ अनुसार काम खोजिदिएको अनुसार उसलाई आफ्नै भाइ सम्झेर उसलाई चाहिँ लिएर आएँ, यहाँ लिएर आएँ, काम दिलाएँ होइन। सो ऊ घर जान्छु भनेको छ अहिले चाहिँ होइन। सो हजुरको हातमा सुम्पेको छु, राम्रोसँग घर पुऱ्याइदिनु होला होइन। म चाहिँ यही व्यक्त गर्न चाहन्छु। सो
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा कसैलाई लिनुहुन्छ भने घर परिवारमा कन्ट्याक्ट गरेर चाहिँ पक्कै ल्याउनु होला है त।
हस्, हुन्छ।
दर्शकबिन, यति बेला चाहिँ हामीले कुराकानी गरेका थियौँ जो सम्पर्कविहीन हुनुभएको थियो। केही समय अगाडि हामीलाई खबर गर्नुभएको थियो उहाँको बुबा आमाले। सन्देश छेत्री भाइसँग चाहिँ हामी छोटो कुराकानी गरेका थियौँ र उहाँलाई लिएर आउने एकजना भाइ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरेका थियौँ। सत्य तथ्य कुरा के हो भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भएको छ। र यदि तपाईँ पनि भर्खरको भाइ बहिनीहरू हुनुहुन्छ र भारतको ठाउँमा आउँदै हुनुहुन्छ अथवा जुन कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने घर परिवारमा सम्पर्क गरेर, कन्ट्याक्ट गरेर मात्रै हिँड्नुहोला र सम्पर्कमा रहिरहनुहोला र नचिनेको अन्जान मान्छेसँग चाहिँ नजानुहोला। हामी यो सन्देश तपाईँलाई दिन चाहन्छौँ र कसैले कसैलाई ल्याउँदै हुनुहुन्छ भने पनि घर परिवारमा सरसल्लाह गरेर खबर गरेर मात्रै ल्याउनुहोला भन्न चाहन्छु, यो सन्देश दिन चाहन्छु। र भाइलाई चाहिँ आज हामी हाम्रो अफिसमै लिएर जाँदैछौँ। हामीले भाइलाई चाहिँ 27 तारिकको दिनमा चाहिँ नेपाल पठाउँदैछौँ, जसमा चाहिँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ। भाइलाई चाहिँ पञ्चवटी टुर एन्ड ट्राभल्सका अध्यक्ष राजु विशी सरले चाहिँ नेपालसम्म पुर्याउने व्यवस्था गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजु विशी सरको गाडीमै जाँदै हुनुहुन्छ भाइ चाहिँ 27 तारिकको दिनमा। र गोवाबाट जतिले हामीलाई हेरिराख्नु भएको छ यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र अबका दिनहरूमा चाहिँ यस्ता घटनाहरू नघटोस्। भर्खरका भाइ बहिनीहरू नेपालबाट कतै जाँदै हुनुहुन्छ भने घर परिवारमा सम्पर्क गरेर मात्रै जानुहोला। र यो खबर हामीलाई प्राप्त गराइदिनु हुने विष्णु प्रसाद गौतम सरप्रति पनि निकै नै आभारी छौँ, धन्यवाद दिन चाहन्छु उहाँलाई पनि र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्य तथ्य कुरालाई प्रस्तुत गरिदिनु भयो त्यसको लागि। र क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार छुट्टिन्छु। हवस् त, नमस्कार।